पकौडा नि बनाउनु पऱ्यो। यहाँ गएर चाहिँ पकौडा खानु पऱ्यो कि, यस्तै ठुल्ठुला पकौडा 5वटा हालिदिनु नि। हेलो गाइज, गुड मर्निङ। के छ सन्चै आराम हुन्छ होला होइन? चट्टपारामा माधवजी र म चाहिँ अहिले ट्याक्क चौतारामा छौँ बिहान बिहानै होइन। अब चौताराबाट चाहिँ हामी बुटोलसम्मको यात्रा चाहिँ निस्किसकेको छ। विशेष कामले गर्दा चाहिँ 2-3 दिन चाहिँ हामी बुटोलतिर रहन्छौँ साथीभाइहरू होइन। अब चाहिँ हामी चाहिँ चौताराबाट चाहिँ निस्किसक्यौँ है त। मस्त पारामा चाहिँ चट्ट पारामा 7 बजिसक्यो बिहानको। एउटा विशेष कामले चाहिँ हिँडिरहेको छौँ। त्यो काम चाहिँ सम्पन्न गरेर चाहिँ 2-3 दिनमा चाहिँ हामी चट्ट पारामा सरप्राइजमा आउनेछौँ है गाइज, सरप्राइजमा। चट्ट पारामा चाहिँ मस्त पारामा राइड गरिरहेको छ माधवजीले। मौसम चाहिँ जे साह्रो बवाल छ नि होइन। घाटा खोलादेखि अगाडि लागिसक्यौँ, घाटा खोलादेखि अगाडि। अनि त्यहाँको लागि चाहिँ फर्स्ट टाइम सेफ्टी है गाइजहरू, हेलमेट चाहिँ युज गर सबैजनाले, हेलमेट चाहिँ लाउनुपर्छ है दाजुभाइहरू, हेलमेट चाहिँ लाउनुपर्छ। चट्ट पारामा साथीभाइहरू हामी चाहिँ बकलेको बजारमा आइपुग्यौँ होइन। त्यो समयमा चाहिँ मौसम चाहिँ बवाल छ, जाडो भयो गाइजहरू। त्यहाँबाट चाहिँ एउटा बकले बजारमा के राख्ने हो र? बकले बजारमा है साथीभाइहरू। अब चाहिँ माधवजीको चाहिँ दिदीको घर चाहिँ यसो भेटघाट गरेर भान्जालाई चाहिँ भेट्न जाने हो। अनि चाहिँ चट्टपारामा चाहिँ रमाइलो छ, जाडो चाहिँ मस्त भइरहेको छ। के भयो चाहिँ भान्जालाई चाहिँ चिजबल सिजबल किनिन्छ हामीले, त्यसपछि चाहिँ चट्टपारामा लाने हो बकले बजारमा। पिरो नपिरो खाले दिनु के हुन्छ, त्यो भएन। बकले बजारमा चाहिँ अब भान्जालाई चाहिँ चटपटे किन्ने, ए चटपटे सरी। फाइनली गाइजहरू चाहिँ हामी चाहिँ सन्धिखर्कमा आइपुगिसक्यौँ होइन। चट्टपाराको पारी देख्ने चाहिँ सन्धिखर्क बजार दाजुभाइहरू ट्याक्क आएर ए यात्रा त मैले भनिसकेँ होइन। चट्टपारामा चाहिँ रमाइलो भइरहेको छ यात्रा चाहिँ। सन्धिखर्क आइपुग्यो, अझै 8 बजे छैन, 5 बजे दाजुभाइहरू चट्टपारामा रमाइलो भइरहेको छ ल। फाइनली गाइजहरू सन्धिखर्कमा ल, अटो यता काटी पुगेको थियो हाम्रो ट्याक्कै यतानिर आउँदा। रमाइलो छ दाजुभाइहरू। सन्धिखर्क बजार पानी नआयो हुन्थ्यो कि होइन, नत्र त फेरि बस्नु पर्छ भाइ। सन्धिखर्क बजार सुनसान छ त, सुनसान छ गाइजहरू। सन्धिखर्क बजार आज स्याटरडे शनिबार होइन, बजार एरियाभित्र प्रवेश। राम्रो तेल यहाँदेखि मारिहाल्यो नि भयो, मारिहाल्यो हामी तेल चाहिँ। हाम्रो यात्रा चाहिँ बढ्छ अगाडि, हाम्रो थुच्चे भाइ छ। अब पेट्रोल हालिन्छ 165 9 घटबढ भएर आइन्छ कि अहिले त। अब चाहिँ हामी पेट्रोल हाल्छौँ चट्टपारामा 165.9 लिटर अर्घाखाँचीमा छ दाजुभाइहरू। अनि पेट्रोल सेट्रोल हाल्छौँ अनि चट्टपारामा चाहिँ हामी चाहिँ निस्कन्छौँ ल। बगैँचातिर छौँ दाजुभाइहरू। रमाइलो छ यात्रा चाहिँ, जाडो चाहिँ भइरहेको छ, त्यही पनि चाहिँ हामी हिँडिरहेको छौँ। जाडो भयो भने फरक पर्दैन, यात्रा भएपछि भयो कि हामीलाई। 1000को, 1000को हाले हुन्छ होला, 1000को राखिदिनु। 1000को तेल हाल्ने, बुटोल रन्किने। तेल हालेर सन्धिखर्क बगैँचाबाट गाइजहरू हामी चाहिँ उकालो लागिसक्न थाल्यो फुतबाङदेखि माथि होइन, चट्ट पारामा गाइजहरू। रमाइलो छ यात्रा चाहिँ, चेकिङ कोही भयो भने हुन्थ्यो भन्ने भएको छ। चलाउने मान्छेदेखि ल्याएर पछाडि बस्ने मान्छेसम्मको हाम्रो फेरि लाइसेन्सको तयारीमा हिँडेछौँ होइन। फरक पर्दैन नि त, त्यही भएर यस्तो बेला फेरि लास्टै चेकिङ भयो भने हुन्थ्यो, चेकिङ भयो भने हुन्थ्यो भन्ने हुन्छ, तर कहीँ पर्दैन क्या चेकिङ फेरि। त्यही त तनाव हुन्छ भने गाइजहरू होइन। यस्तो फ्रिडम भएर हिँड्न पर्छ, क्या मजा लाग्छ क्या यो इन्भाइरोमेन्टमा। आम्बो मजा छ है केटाहरू, मजा छ अर्घाखाँचीतिर।
त्यही दिन अब एक दुई दिन चाहिँ बुटवलतिर चहल पहल दिने है। आइपुग्यौँ साथीभाइहरू, त्यसपछि एकछिन रेस्ट गर्नु पऱ्यो, पकौडा नि बनाउनु पऱ्यो। यहाँ गएर चाहिँ पकौडा खानु पऱ्यो क्या, यस्तै ठुल्ठुला पकौडा पाँचवटा हालिदिनु नि, अरू चटनी नि हालिदिनुहोस्। साथीभाइहरू, चट्टपरा घुम्तीमा मौसम चाहिँ चिसो चिसो छ है। अब चाहिँ तातो तातो पकौडा चाहिँ लिएर गयो हामी। त्यसपछि सुपा कटेपछि चाहिँ हामी यसो दर्शन सर्शन गरेर चाहिँ बल्ल खान्छौँ स्पेसल पकौडा घुम्तीमा। है दाजुभाइहरू, हामी चाहिँ सुपा देउराली एरियाभित्र आइसक्यौँ होइन। टक्क पारामा यहाँ हाम्रो चाहिँ अग्लो पुल छ। यो छ हाम्रो अर्घाखाँचीको प्रख्यात ठाउँ सुपा देउराली मन्दिरमा हामी चाहिँ आइसक्यौँ गाइजहरू। चट्ट पारामा रमाइलो छ। आज भिडभाड होला नि, गाडी छ यस्तो भिडभाडै। यस भिडभाडै होला जस्तो छ आज त। शनिबार छ, फेरि हुन्छ नि, गाडी यहाँसम्म छ, बाहिरबाट दर्शन गर्दै जाने। त्यही हो। ल है सुपा देउरालीतिर साथीभाइहरू, हामी चाहिँ अटो लाएर। रुगा लागिसक्यो हो, रुगा लागिसक्यो। होइन, हामी जाने हो बुटवल। धार बनेको गाडी हेरेको छ। यता अङ्कल, माधव अङ्कल आउनु क्या। ल साथीहरू, हामी चाहिँ सुपा देउराली एरियातिर है। चट्ट पारामा दाजुभाइहरू, शनिबार चाहिँ भिडभाडै छ। शनिबार भिडभाड। जय सुपा देउराली माता, रक्षा गर। हरिओम रक्षा गर प्रभु, सबै कुरा राम्रो होस्। सुपा देउराली माताले रक्षा गर्नुहोस् सबैजनालाई, भिडियो हेर्ने सबैजनालाई पनि। ट्याक्क लाएर चाहिँ तल सुपा खोलाको पुलमा आयौँ, अनि त्यहाँ हामीले पकौडा प्याकिङ गरेर लिएर आएको थियौँ दाजुभाइहरू। अब चट्ट पारामा पकौडा खानु पऱ्यो, तातो तातो पकौडा स्याममा खाएर चाहिँ च्याट्ट पारामा निस्किने हो। जस गाइजहरू, मौसम चाहिँ बबालै छ, रमाइलो भइरहेछ। ठुला ठुला नि हो नि त पकौडा, जात्रै मिठा बनाउँछ नि त्यहाँ पकौडा। भयो। खाडातिर है गाइजहरू, सिद्धगङ्गामा आइसक्यो। खाडाको डम्बरु टाल, हाम्रो फेमस डम्बरु टाल। चट्ट पारामा यहाँ चेकिङ पोइन्ट पनि छ होइन, तर बाइकलाई चाहिँ चेकिङ हुँदैन, ठुलो गाडीहरूलाई मात्र हो यहाँ। डम्बरु टालतिर है साथीभाइहरू, डम्बरु टालतिर। हामी चाहिँ 4 नम्बर आउनु थालिसक्यो। त्यस रमाइलो भइरहेको छ। अहिले चाहिँ मैले राइड गरिरहेको छु मिस्टर क्यान्सी बाटो साथीभाइहरू। यता चाहिँ गर्मी रहेछ, उता त जाडो भइरहेको छ अर्घाखाँचीमा, यता चाहिँ गर्मी भइरहेको छ। त्यस बबालै मजा आइरहेको छ राइड हान्न। 4 नम्बरसम्म सायद आज हाम्रो यात्रा चाहिँ 4 नम्बरमै हुन्छ जस्तो छ दाजुभाइहरू। जस रमाइलो भइरहेको छ यात्रा चाहिँ, धेरै पो भ्लगहरू नबनाएको चाहिँ अब यता कपिलवस्तुतिर आएको बेला चाहिँ यसो भिडियो बनाउन त भनेर हो। जस रमाइलो भइरहेको छ है साथीभाइहरू। आज चाहिँ हाम्रो बसाइ चाहिँ यो 4 नम्बरमै होला जस्तो छ, अहिले थाहा त छैन।